तिन धारा हो जाने, तिन धारा होइन, राइजिङ मल। ल बस, त्यहाँ जानुपर्ने। आम्मा यो शङ्का लागिरहेको थियो मलाई सामान नै हो भन्ने कुरा। यो सामान यो उहाँलाई फोन गरिदिनु ल, उहाँलाई फोन गरिदिनुहोस् ल, भन्नाले कल गरेर कन्फर्म गरिदिनु क्या, सामान मैले भेटेँ भनेर। हजुर हो,
लकै लगाएर जानुभयो कि चाबी चाहिँ मसँग छैन।
तपाईँ भित्रै हुनुहुन्छ? तपाईँ भित्र थुनिनु भयो त्यो भएछ। 160 है, 160, 160 भएको छ।
भयो?
हजुर हजुर बस्नु।
झनै डर लाग्छ कि त बाइक। Thank you.
यही बाटो है
हजुर, यही भयो।
छ। तपाईँले चाहिँ उहाँलाई फोन गरेर कन्फर्म गरिदिनु कि मैले सामान रिसिभ गरिसकेँ, उहाँले त्यही भन्नुभएको छ क्या, उहाँलाई फोन गर्न लगाइदिनु भनेर भन्नुभएको छ है त। फोन गरिदिनु ल। ल हेलो नमस्ते, welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao in drive vlog नै हो। अहिले समयको कुरा गर्नु पर्दाखेरि ट्याक्क 10 बजेको छ। म चाहिँ 10 बजे निस्केको छु। पानी सिमसिमे पानी परिरहेको छ बिस्तारै बिस्तारै। भिडियो सबैले अन्तसम्म हेर्नु होला। आज पानी पानीमा पनि के कस्तो राइड मिल्छ, के कति कमाइ हुन्छ, सबै भिडियोमा आउँछ है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। अटोमेटिकली हुन्छ क्या यो। राइड क्यान्सल गरिदियो यार, के भन्ने हो, फर्स्ट राइड नै क्यान्सल।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
हजुर लोकेसनमै हुनुहुन्छ? ए हस् ल, कस्तो खाते रहेछ यार, राइडै क्यान्सल गरिदियो क्या पहिलो। ल फेरि यो पनि त्यति लामो छ यार, कस्तो झ्याउ लाग्ने यार। अगाडिको राइड क्यान्सल गरिदियो क्या, यस्तो पाजी मान्छे रहेछ यार, सुरुको राइड क्यान्सल गरिदियो यार। ल फेरि पठाउमै नै मैले पाएको छु राइड फेरि। मलाई सागहरू होइन, नजाने भएपछि किन के अरे राइड लिने के, राइडै नलिए भयो नि यार। हामी 1 किलोमिटर 1.5 किलोमिटर के भन्छन् हिँडेर आउँछ होइन पिक गर्न, मलाई नि राइड क्यान्सल गर्ने कति सजिलो जस्तो क्या। त पाजी मान्छे यार, अझ फोन गरेको फोन काटिदिरहेको क्या साला खाते। ल आउनु,
बसेँ है त।
हस् हस्। कहाँ ठमेलभित्र है?
हो। कति भयो?
हाम्रो 130, 130 भन्छ क्या अरे।
हजुर।
ल।
को राइड चाहिँ मलाई आइसक्यो है त ठाउँमा। ल हस्, thank you. कस्तो हो त नम्बर यार, नम्बरै अर्कै छ त यार यसको त। यो इन्डियन हुनुपर्छ है। हेलो, यो भित्र हो क्या, मैले थाहा पाइसकेको छु। भनेपछि यो भित्र हो होटेलमा, यता हो के?
Is it you?
Yeah yeah. From where are you?
I'm from Bangladesh.
Bangladesh.
Yeah.
You know Hindi language?
हाँ,
Yeah.
समझ सकता हूँ और थोड़ा सा बोल सकता हूँ।
बोल भी सकते हैं? अच्छा ठीक है,
अच्छा नहीं है।
नहीं कोई बात नहीं, आप समझ जाओ हम समझ जाए वही ठीक है। इधर से कितना है? 4, इधर से चलेंगे हम, इधर से थोड़ा ज़्यादा लंबा पड़ जाएगा रास्ता,
जाम है।
जाम भी रहेगा लंबा भी पड़ जाएगा। इधर से चलेंगे तो थोड़ा रास्ता छोटा पड़ेगा। Yes, this is your location.
Thank you. कितना है?
ये देखते हैं आपका आया है। लो देखो नेट नहीं चल रहा है, 120 था शायद।
हाँ,
ओके thank you.
कोई टिकट लगता है क्या?
नहीं नहीं नहीं, आप जाओ मजा से ऐश करो मौज करो। के हो यार नेटै नचल्ने हो त, यी देखाइरहेको छ मा टक्ने। ल मेरो यो स्वयम्भूको राइड सेकेन्ड राइड पठाउकै कम्प्लिट भयो, नेटै चलिरहेन। अब यहाँबाट कहाँ ऊ हुन्छ त यार, राइड मिल्छ नेट नमिलेसम्म, नेट नभएसम्म राइड कहाँ मिल्छ त हौ। अस्ति त आएको थियो त हौ यहाँ नेट यार, आज छैन यार। हेर म अब अहिले यसलाई फेरि उ गराउँछु नि, गच्चर मच्चर गराउँछु नि यसलाई। ल नेक्स्ट राइड पनि आयो, नेक्स्ट राइड पनि आइसक्यो है त मलाई पठाउमा। हेलो हजुर लोकेश, ए ल हस् हस् म आएँ ल। नेक्स्ट राइड वनस्थलीको लागि। यो मान्छे चाहिँ कहाँ पो छ यार, यता हो कि यता हो यार? ल यो मुलासा लोकेसनमै छौँ है, बट त्यो मान्छे बस मान्छे चाहिँ त्यही हो भन्ने हामीलाई लागिसक्यो 100%। वनस्थली होइन, वनस्थली।
किन
होइन होइन।
तपाईँको त यहीँसम्म लोकेसन छ, लोकेसन यहीँसम्म छ के?
हजुर, वनस्थली चोक
यही हो वनस्थली चोक।
यता भाटभटेनी अगाडि कता हो?
भाटभटेनी त हजुरको माथि हो।
ए उतै हिँड्नु।
तपाईँको लोकेसन त ठ्याक्कै यहीँसम्मको रहेछ।
ए मैले वनस्थली हानेको थिएँ।
हजुर, वनस्थली त वनस्थली यही हो, भाटभटेनी त बालाजुमा पर्छ।
हजुर त्यति।
तपाईँको भाटभटेनी यतै हो।
हजुर रोक्नु।
ल यो चाहिँ भाटभटेनी
सरी भयो।
अघि 77 आएको थियो के अरे, अब 100 दिनु, 100 दिनु न। ल फेरि मलाई चाहिँ अर्को राइड आइसकेको छ है। यो राइड कम्प्लिट हुनुभन्दा अगाडि नै मलाई चाहिँ अर्को राइड आइसक्यो। यस्तै भइरहेको छ यार, अघि पनि यस्तै भएको थियो। फटाफट आइरहेछ अहिले चाहिँ राइड। हेलो
हजुर।
हजुर, लोकेसनमा हुनुहुन्छ?
हजुर हजुर।
ए हस् हस्, म आएन। के भन्छ यार फेरि यो कति टाढा हो त यो? आमामा कहाँ हो यार? त्यहाँबाट फर्केर आ भन्छ। के गर्ने, राइड लग्नै पऱ्यो यार। यति टाढा देखाइरहेछ यार। त्यहाँ जानुपर्ने?
यता आउनु, यो सामान चाहिँ लगिदिनु पर्ने हो।
आम्मा यो शङ्का लगाइरहेको थियो मलाई सामान नै हो भन्ने कुरा।
लकै लाएर जानुभयो कि चाबी फेरि मसँग छैन फोन।
तपाईँ भित्रै हुनुहुन्छ?
एकचोटि निकाल्नुहोस् त।
तपाईँ भित्रै थुनिनु भयो त्यो भएपछि।
150 भयो है, 50 छ
170 छ नि।
हो। ए
10 रुपियाँ छ हजुरसँग?
10 नै छैन।
ए रहेछ रहेछ। लोकेसनमा भेटिनुहुन्छ मान्छे?
ल, म तपाईँले मलाई एकछिन फोन गर्नु त्यहाँ पुगेपछि।
भेटिनुहुन्छ है? ल हस् ल।
एकछिन यो नम्बरमा फोन गर्नु।
यो चाहिँ कसरी लग्ने होला? यो त साह्रै कमजोर छ त।
म तपाईँलाई नम्बर टेक्स्ट गरिदिन्छु एउटा, अनि त्यही नम्बर।
हजुर यो हेर्नु त साह्रै कमजोर छ, कसरी लग्ने होला?
हजुर,
यो त साह्रै कमजोर छ क्या, हेर्नु न।
ए अर्को दुई।
अर्को दिनु न बरु, प्लास्टिकको छ भने कि त। ल हुन्छ होला ल। यस्तै थाहा थियो मलाई, यस्तै हो भनेर काण्ड होइन, किनभने चाहिँ ल यो अट्छ त्यसमा। यो पनि त्यस्तै छ, सानो रहेछ। झोले काम हो क्या यो भनेको, झोले काम। ल दुइटा यसरी बाँधेर लग्नुपर्ने हुन्छ हो, तर लग्नु त पर्ने हुन्छ, तर कसरी लग्नु पर्ने? यस्तै राखौँ। झोले काम हो यो भन्नु पर्दाखेरि।
के गरिरहेको छु, मेरो नि दिमाग छैन। यो काम चाहिँ राम्रो होइन। अब त्यहाँ गएर फेरि तनाव हुने हो यार। अब 7-8 किलोमिटर छ यार, यो 2 किलोमिटर छ, 9 किलोमिटर, 2को हिसाबले पनि आएन कि यो त यार। थेत्तेरिका। तिन धारा हो जाने, तिन धारा होइन? राइजिङ मल।
हजुर।
ल बस, राइजिङ मल। यो मल अगाडि नै रोक्ने हो।
हजुर।
राइट कम्प्लिट भयो। 160 क्युआरमा हाल्ने हो। भेटिनै गाह्रो होला यो क्युआर फेरि। लिनु त समातेको 160 है, 160 160 भएको छ।
हजुर। भयो।
भयो, सक्सेस भयो। ल ल केटा हो, कस्तो गियर अट्क्या हो त हौ मासला। यो चाहिँ यो र इनड्राइभको दुइटै राइडसँगै ल्याएको थिएँ मैले। एउटा राइड चाहिँ भ्याइयो, अब सर्लक्क यताबाट जाने हो, अर्को राइड पनि भ्याउने हो। यसरी चाहिँ फाइदा हुन्छ क्या। तर इनड्राइभमा पठा के अरे डेलिभरी आयो भने चाहिँ गाह्रो हुन्छ होइन, तर पठाउमा आए पनि सजिलो हुन्छ क्या। किनभने चाहिँ अब इनड्राइभमा डेलिभरी आएपछि पठाउमा थाहा हुँदैन नि त कि कुन लोकेसनमा आउने भनेर। तर पठाउमा डेलिभरी आयो भने इनड्राइभमा चाहिँ हेरेर जान मिल्यो नि त, पठाउको जतातिरको लोकेसन छ त्यही साइडतिरको इनड्राइभमा लग्न मिल्यो हो कि नै? यस्तो हो कि कुरोकानी। ल अब यो पार्सल पनि पुरा गरिदिउँ है। यो सामान यो उहाँलाई फोन गरिदिनु ल, उहाँलाई फोन गरिदिनुहोस् ल, भन्नाले कल गरेर कन्फर्म गरिदिनु क्या, सामान मैले भेटेँ भनेर।
हजुर। फोन
हेर्नुहोस् त पहिला सबै सामान ठिक हो। उहाँलाई गरिसक्नु भएको छ।
गर्नुभयो।
तपाईँले चाहिँ उहाँलाई फोन गरेर कन्फर्म गरिदिनु कि मैले सामान रिसिभ गरिसकेँ, उहाँले त्यही भन्नुभएको छ क्या, उहाँलाई फोन गर्न लगाइदिनु भनेर भन्नुभएको छ है त। फोन गरिदिनु ल। ल ल यो राइड पनि कम्प्लिट। यो मिलाएर मेरो कतिवटा राइड भयो, 4वटा राइड पठाउको। ल अब हेरौँ अर्को राइड कति बेला आउँछ।
150 होइन?
हजुर हजुर 50 हुन्छ। चेन्ज 5 रुपियाँ छैन फेरि।
भयो भयो।
ल राइड चाहिँ अघि मैले पार्सल न्यु रोड लगेर गएको थिएँ नि त, त्यहाँदेखि यो दिदीलाई मैले यहाँ कपडा पसल यो सिलाइ पनि गर्नुहुँदो रहेछ। यहाँ नैकाप लिएर आएको अफलाइन है, अनलाइन हेरेर फेरि पठाउमा हेरेर अनलाइन लिएर आएको है। ल अब चाहिँ यतादेखि हेरौँ कति बेला राइड मिल्छ, मिल्छ होला यतादेखि त राइड अनलाइन, त्यसपछि भेटौँला है त। नो टेन्सन, हामी डेलिभरी पनि लगिदिउँला होइन। फेरि सेकेन्ड डेलिभरी बालाजुको लागि मलाई राइड आएको छ पठाउमा।
नमस्कार, एसएल कल ब्याङ्कमा पाउनुभयो। यहाँ कल, एसएमएस सबै।
हेलो,
पठाउ उसमा हेर्नु, त्यहाँ कल गरेर एउटा सामान ल्याइदिन्छ।
ए ल ल ल, लोकेसन त्यही छ त्यहाँ। तपाईँ कहाँ बालाजुबाट हो रिक्वेस्ट गरेको?
बालाजुबाट त्यहाँ त्यसको अपोजिट साइडमा महावीर लेखेर कि।
महावीर, महावीरमै गएर ल्याउने यो सामान?
महावीरमै गएर।
ए हस् हस्, ल ल ल। महावीर हामी चाहिँ यस्तै हो नि ब्रो, हामी चाहिँ यस्तै हो नि ब्रो। महावीर अपोजिटमा छ भन्छ, यो साइडमा होला फेरि म अलि यता आइगएँ। सामान डेलिभरी मात्रै भन्ने यार, म त सानो चिज ल्याउने यत्रो चिज फेरि यार, के गर्ने, लग्नै पऱ्यो यार, बिस्तारै जानु पर्ला यार। गाह्रो त गाह्रो छ, तर अलिक के बिस्तारै लग्नु पर्यो। ल अब सामान डेलिभरी अनि अब बिस्तारै जानुपर्छ अब यत्तिकै स्पिडमा।
गोप्रो लिएर हो, गोप्रो लिएर हो।
हजुर हेत्तेरी यार, लास्ट गाह्रो भयो, म त साइकल चलाए जस्तो लिएर आएको छु त यार।
त्यो डोरी थिएन त।
डोरी नै दिएनन् कि तिनीहरूले पनि यार, बाँध्न पनि मन नगर्दा रहेछन् यार।
चोर त्यो चोर फटाहरू।
सबै तलबाट यस्तो उगा ल्याउनु यो काट्ने।
हामीले स्कुटी होला भनेर बुक गरे
तपाईँहरूले यस्तो सामान बुक गर्दाखेरि इनड्राइभमा स्कुटी भनेर हाल्नु होला क्या, स्कुटी भने स्कुटीले मात्रै उठाउँछ क्या।
स्कुटी भने आउँछ। ए हाम्रो बाइक भनेर त्यो भएर
यसमा त बाइकमा त साह्रै गाह्रो। म आमा यो कहाँबाट आयो
के हो फेरि यो? के हो?
यो, कहाँबाट आयो त यार?
कहाँबाट आयो फेरि यो?
त्यसमा थियो क्या यार, मा कसम।
बाइकमै थियो कि? कपडा लिएर कपडा लिएर
छ छ छ
सिक्दै किरा हो?
हो, यो बाइकमै थियो क्या यार।
टोक्छ यसले
टोक्दैन, खान्छ नि यसलाई त।
हेर।
यो त हड्डीको औषधि हो नि।
ए
हट कस्तो यार,
पैसा लिएर बाबु कति भयो?
दिनु अब दाइ यार, मिलाएर आफैले यार बुझेर दिनु यार। यो राजु अटो मोबाइल्स। मेरो दुई ट्रिपभन्दा पनि धेरै समय लस गर्यो क्या, दुई ट्रिपभन्दा पनि त्यहाँ सामान प्याक गर्न, यता गर्न, उता गर्न यार। यो ठुलो गाडीको सामानहरू मिल्छ यहाँ? सामान चाहिँ ल्यायो यार। ल अरूभन्दा नि सामान चाहिँ पुऱ्याइयो बल्ल तल्ल।
ल फेरि यतातिर बस्नु, चिप्लेकेर बसेको यार बाइकमा। मैले बेलुकातिर त्यहाँ राखिदिएको थिएँ नि त भित्रतिर, त्यही भएर हो क्या, रुखको तल राखिदिएको थिएँ। ल अब फेरि अनलाइन बसौँ यतैतिर। अब कत्रो टाइम लस भयो यार। खालि एक बार काहे बजा दरबार मार्ग। ल पठाउमा राइड आइल बहुत समय के बाद।
यो प्याकेज 8883838। हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमा छु दाइ। यो ब्याग एउटा पठाउनु पर्ने हो है।
के पठाउने?
यो ब्याग एउटा मात्रै पठाउनु पर्ने हो है।
ब्याग?
ब्याग।
कत्रो ब्याग छ?
सानो सानो ब्याग मात्रै छ।
ल ल मान्छेलाई चाहिँ ठाउँमा आएर बस्ने भन्नु है, त्यहाँ दरबार मार्गमा हामीलाई बस्नु दिँदैन, उभिन दिँदैन क्या, त्यही भएर है।
ए हजुर हजुर, तपाईँ लोकेसनमा हुनु दाइ अहिले?
ल ल अँ नजिकै छु म आइहालेँ। ल
म गार्ड दाइलाई पठाइदिइरहेको छु है।
ल
हुन्छ।
यही हो खै यता राखौँ। ल जा, अनलाइनबाट हो क्या? डेलिभरी मात्रै, डेलिभरी मात्रै दादा। ल दरबार मार्ग पुगाइदिउँ। यो रिसिभ गऱ्यो भनेर खबर गरिदिनु ल। ल ल ल यो पनि कम्प्लिट भयो। आज 3वटा पार्सल, 3वटा भयो आज डेलिभरी काम। पक्कै पनि चिर काट्न आयो है कसैको, मजाले आइरहेको छ, कसको पो चिर काट्ने हो यसले। मैले भनेको न काट्ने भनेर थाहा थियो मलाई, थाहा थियो कि अरू सिकारहरू यता छन् कि बिचरा पठाउला हो। यहाँ रहेछ, बचेर हिँड्नु है। यो सिंहदरबार अगाडि बगी खाना हो कि बही खाना, बही खाना अगाडि। हजुर योबाट जाने हो, यता यताबाट मिल्छ। ल ल आउनु हस् ल।
यतैबाट भयो।
हजुर हजुर बस्नु ल।
झनै डर लाग्छ कि त बाइक कत्रो अग्लो। Thank you.
यही बाटो है,
हजुर, यही भयो।
यता हो
हजुर, यता यहीँ भित्र।
फ्रन्ट लाइन हस्पिटल हाम्रो भयो। ल thank you. ल यो राइड पनि कम्प्लिट। कतिवटा भयो? आठवटा, आठवटा भएछ। बिचमा रेस्ट गरेँ नि त मैले, लास्टै गर्मी गरेको थियो, अहिले पानी पर्ला चाहिँ गरेको छ नि त। बिचमा एकछिन मैले आधा एक घन्टा रेस्ट गरेँ, एक घन्टा आधा एक घन्टा कहाँ, एक डेढ घन्टा 2 घन्टा भयो होला यार। ल अब फेरि अर्को राइड म भेटौँला। ल फेरि अर्को राइड।
यही हस्पिटलदेखि फ्रन्ट लाइन हस्पिटलदेखि आएको। यहाँदेखि त होइन, मतलब यहीँबाट छोडेको थिएँ नि त्यहीँदेखि। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हेलो, हजुर, ठ्याक्कै हस्पिटलको ढोकैमा छु।
हस् हस्, कुन हस्पिटल हो अरे?
भरोसा भरोसा।
ए ल हस् हस्। हस्पिटलको ढोकामा भरोसा हस्पिटल रहेछ। एउटालाई त्यो फ्रन्ट लाइनमा छोडेँ, अब एउटालाई भरोसाबाट उठाएर यो चाहिँ हाम्रो गङ्गबु। गुडनेस, 1 किलोमिटर रहेछ, 1 किलोमिटर टाढा छ यार। कहाँ छ त भरोसा? एज छ त हौ। ए भरोसा त्यहाँ ऊ त्यहाँ हुनुहुन्छ होला। हजुर हो, यो बाटो छिटो होला कि यो बाटो?
हजुर,
कुन बाटो चाँडो होला?
कुन बाटो?
हजुर हो, ल बस्नु बस्नु।
यता खै अब थाहा नै छैन मलाई। ल।
भरोसा यति रोकिदिउँ है।
हुन्छ हुन्छ।
ल झर्न मिल्छ? कति आएको थियो यसमा?
172 आएको।
कस्तो यसमा देखाएन कि, कस्तो नेट नचलेको होला। ल हुन्छ हुन्छ, कस्तो प्याची नेटहरू हुन्छ, नेटै नचल्नु हौ।